साथीहरू, यो दाइले मलाई भिडियो बनाउनु। ल म चाहिँ फेरि एक दुई पत्ता नि सानो तरिका त यस्तो पो कोलाको मात्र मामलाई आपत परेर कुदी एक मुठा पुऱ्याउँदा मात्र होला। अब आँसु भर्खर आउनुहुँदैछ, रमाइलो लाग्छ क्या डाँडा काँडामा माथि माथि हेर्नु साथीहरू। आज लगाइसक्नुभयो, यति नै हो यसको। अब हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। तर म चाहिँ हिँड्दा हिँड्दै भिडियो स्टार्ट गर्दैछु। घरमा भिडियो स्टार्ट गर्नु पनि अब मिसिन गरिरहेछ, फेरि फुलचुङले पछ्याइरहेको छ नि त, अनि त्यही भएर चाहिँ बाटोमा हिँड्दा हिँड्दै भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ तर मैले कति लगभग अहिले 4 बज्न आँटिरहेछ, भर्खर भिडियो स्टार्ट गर्दैछु। अनि अब आज विशेष खासै केही छैन है, अघि दिउँसो फेरि बजार जानुपर्ने काम थियो, अनि बजार गएर आइयो ओरियो, त्यही भएर चाहिँ भर्खर स्टार्ट हुँदैछ न्यू भिडियो। अनि अहिले चाहिँ म मामहरूको घर जाँदैछु, माथि बुढी मामकोमा। अनि त्यहाँनिर मलहरू मैले राख्नु लगाएको थिएँ। अब यो लसुनमा कुखुराको सुलीहरू लाउँदा राम्रो हुन्छ नि त, अनि त्यही भएर यहाँ बोक्ने मान्छे ल्याउने मान्छे नभएर टेम्पूले नि ल्याउनु नमानेर अनि यहाँ कतै बोक्ने मान्छे पाइहाल्यो भने चाहिँ बोकाएर ल्याउनु पऱ्यो भनेर हिँड्दैछु साथीहरू। ल हेर्दै गर्नु होला। ल साथीहरू, बल्ल बल्ल आइपुग्यो डाँडामा। फेरि आँसु र म सँगै आएको यहाँ बाटोबाट। आँसु भर्खर आउनुहुँदैछ।
आफू मात्दैछ।
यहाँ उकालो भएर स्या भइरहेछ। आँसुको पो कलिलो साग होला होइन, म नि एक मुठी लानु पऱ्यो अहिले
लैजाऊ।
फर्किँदाखेरि। यहाँ हाम्रो साइली आँसुको चाहिँ साग टन्नै छ। कति मुठा आएको नि अस्ति यहाँ।
50 अनि 13 मुठा अनि त्यो पनि ललेको।
यो कलिलो साग छ, एक मुठी लानु पर्यो। लु कोदो, अब कोदो लडेर यस्तो भएछ, के गरेर टिप्छ नि यो कोदो अब यसो छ।
मुसाले खाने भने कोही बात छैन, एकदम राम्रो। मुसाले खाइदिने पनि राम्रो छ।
साग कोदो यहाँ आएपछि चाहिँ रमाइलो लाग्छ क्या, डाँडा काँडामा सागसब्जी हरियाली भइरहेछ। आउँदा चाहिँ उकालो पर्छ कि सास बढेर यहाँ स्या स्या भइहाल्छ। आँसु सिरी आउनु हुँदैछ पछाडि पछाडि, म हिँड्दैछु अगाडि भन्दै। अब त बोडी पनि रित्तिएछ,
बोरिङ कलले खायो।
कसले खायो बोडी, कसले खायो थाहा पाउँदैन। यहाँ हाम्रो आँसुको बाख्रा, अनि यता छ झन् कडक सुँगुर। ए एउटा मात्रै पो रहेछ नि सुँगुर त, दुईटा थियो। ए आमामा कति धार्नीको सुँगुर हो नि यो। एक क्विन्टल अरे भन्नु नि बेको लागि अरे यो। आमा पुरा मटर खान्थ्यो कडक आँसु। आमा यसको जोडी झन् कतिमा गयो होला त?
35,000मा त्यो सानो थियो नि त।
ए लु है, अब यो सुँगुरको बिहे छुट्टै खानुपर्छ साथीहरू। ल बस्नु ल गएको। सुँगुर कडक छ साथीहरू, कडक। हाम्रो आँसु जानुभयो, अब म पनि मेरो काममा हिँडेँ। सुँगुर चाहिँ खतरा छ साथीहरू। अब नन्द बहिनीको बिहे आउँदैछ, मङ्सिर लाग्दैछ नि त, अनि त्यही भएर बिहेको लागि राख्नुभएको अरे। पुरा साग टिप्दैछ हौ पर नन्द बहिनीहरू, माइलीको साग आँसुहरूले टिप्नु सघाउनु हुँदैछ। यहाँनिर सबै कोदो लडेर धुन्चक रहेछ, के गर्नु, खालि साग टिपेकै मात्र भिडियो हुन्छ साथीहरू, के गर्नु। माथि आयो साग टिप्नु, तल गयो साग टिप्नु, यस्तो छ घाम टक्क लागेर। तर अहिले त बेलुका घाम भएर होला त्यस्तो साह्रो पोल्ने घाम चाहिँ छैन, शीतल शीतलै छन् घाम लागे पनि। ए उसको मेथी पनि के भएर किक्रिकै परिगएछ। मेरो छाया हाल्नु घामले। लट्टे पनि बिट्टिट्टिट्टी उमारिसकेको छ। ए नि ल मेथी त सबै मरेछ पो यस्तो। अस्ति नै कति बाक्लो थियो, पानीले त फताक फुतुक भइगएछ। लसुन त यस्तो छ, खेर गयो पानीले सबै सागसब्जीहरू। यसो फेरि यो पछुवा लगाएको होला, यस्तो छ सागसब्जी पानीले गर्ने गर्यो। यहाँ आएपछि चाहिँ हरियाली दामी दामी हुन्छ। ए ठिक्क साग पनि टिपी पो सकेको। सेतो खुर्सानी, सेतो खुर्सानी हेर्नुहोस् साथीहरू, आमामा कहिले खाएर सक्नु यो खुर्सानी, यति मजाको छ खुर्सानी। खुर्सानी खुर्सानी भन्ने जस्तै। आमा यतापट्टि झन् लट्टस रहेछ साथीहरू, लट्टस फलिराखेको। साग र लट्टे त थुपारेर एक रास राखिरहेको रहेछ, टिपेर सकेछन्। मामलाई हैरान भयो माम, मल ल्याइदिने मान्छे ट्र्याक्टर केही नै पाएन र यहाँ आङीले बोकिदिन्छ कि भनेर पो।
गरम छ।
माम हिँडिहाल्नु भएको
टोइलेट लाग्यो अरे हौ।
ल, आपत पर्छ टोइलेट आयो।
अस्ति पनि टोइलेट लाग्यो भनेर गएको त अब आमा छोरी कुन चाहिँ पाएको।
ल त नि आमा छोरीलाई पो टोइलेट आइगएछ। ल साग पनि कति टिपिसकिहालेछ। साइले आँसु दोकानमा थिएर सँगै जाऊँ भनेर पर्खिने भएको। आङी
हजुर
उयो मल बोक्नु सक्नुहुन्न यहाँदेखिको तल?
म त सक्दिनँ, गरम गएको छ।
साइले आँसुले त डह्रो छ सक्छ होला भन्दै थियो र।
गरम न गरम छ नि त।
म सक्दिनँ।
अब कसलाई भन्नु त हौ, लैने दाइ त्यस्तो बाटो छ नरिसाउ म भन्दै भन्छ।
ल बाटो खाने राम्रो बनाएको त अनि
ए हो, ए लु बोलाउनु,
बाटो राम्रो छ त।
तर पानी पर्छ होला, भोलि पानी पर्छ भने त लगिहाल्यो भने भन्दैछ।
लु बाटो बनाएको छ भने त बोलाउनु पऱ्यो फोन गरेर।
बाटो राम्रो भएको छ।
बिचरा आङीले नसक्नु हुने रे, गरम छ अरे, अब टेम्पो बोलाउनु पऱ्यो।
स्कुले केटाकेटी वा केटाकेटी ठोक्यो भने स्कुलेको आमाहरू बनाएको छ त बाटो।
साग चाहिँ अलिकति टिप्नु बाँकी रहेछ। ए बाटो बनाएको छैन होला, म त आउँदिनँ अस्ति काबु भयो भन्छ अनि।
त्यही बाटो छैन भनेर नआएको होला भने।
ल ढुक्कै भयो,
बाटो बनाएको छ, बाटो राम्रो बनाएको छ।
बाटो छ भने चाहिँ फोन गर्नु पर्यो हाम्रो टेम्पोको दाइलाई। यहाँ त अलिक राम्रै रहेछ, अस्ति डलियामाको साग त सबै डढी गएको छ त।
डढेको नि मैले सबै केलाएर फ्यालेको अस्ति। अनि त्यत्रो 60-70 मुठा आएको अनि अस्ति त अर्का अस्ति मुठा त टिपेर सबै फ्यालेको।
साग पानीले गरेर कता गयो गयो।
अब आफूले हग्नु होला, आइहाल्छ नि त आमाहरू स्कुलेहरूको। स्कुले टेम्पो नि आएन, पानी पऱ्यो भने बाटो फेरि बिग्रिन्छ।
त्यही त नि बाटो नराम्रो छ भनेर त लिनु आउनु नमानेर फेरि अस्मिका आउँदै नि ऊ ट्र्याक्टरमा सँगै ल्याउनुपर्छ भने भएन खोइ त नि। ल न त भनेको त्यो पनि छैन, केही पनि छैन।
हिजो आएको थियो अस्मितालाई त हामी घर जाने बेलामा
ल म चाहिँ फेरि एक दुई पत्ता नि साग टिप्नु पऱ्यो। टेम्पो आउँदैछ, अब लोड गर्नु त उयो सक्ने त होइन, हेर्ने चाहिँ होला। भारी न भारी छ भन्छ, कहाँ सक्नु।
भारी छ।
यहाँ पैसाहरू दिनु भनेर नि आएको नि। त्यही त बारीमा छ भने चाहिँ भिडियो पनि गर्दै आउनु पर्यो भनेर नि।
अघि आएको नि हामी त अनि खोर लिप्नु पर्ने, खोर लिपियो सकेर
कुखुरा नलाने खानु हो नि,
कुखुरा हुनु पऱ्यो नि, राखिदिएको मात्रै छ त कुखुरा।
एउटै छैन नि रहेछ।
कुखुरा सबै कुमारमा
ए
तिनवटा सबै तेरो नाम पऱ्यो नि।
म त फाल्टो छ भने खाम भनेर नि। लौ त कुखुरो पनि सकिगएको अरे, के गर्नु। ए
हिजो अस्ति सुली उठाइसकेर नि आज लिपिनु।
4 4 किलोको छ भन्दैछ त।
भयो होला नि त,
होइन साइले अस्ति 4 किलोकोहरू थियो भन्थ्यो त।
ठुलो छानेको होला, भयो होला नि त नि। 4 किलो कुसुम लिएर अस्ति मागेको छ भन्दै त।
अस्ति राख्नु लागेको थिएँ। म्याम आइपुग्नु भयो? बोलाएको मात्र मामलाई आपत परेर कुदी गयो नि माम त।
आमालाई आपत परेको छ।
फेरि ठिक्क मै आएको बेलामा आपत पऱ्यो। यत्रो बेर साग टिपिरहेको मान्छे त सक्यो। अब फेरि एक मुठा पुऱ्याउँदा मात्र होला। अब कति सबै गरेर
25 मुठा भएछ, 25 मुठा। अँ सागे त थिएन अनि के हो यहाँ लट्टै 25 मुठा 50 मुठा।
आँसुको एक मुठी लानु पर्यो भनेको फेरि लैनेसँग जाँदाखेरि त फेरि उ पो हुन्छ।
अब भोलि जाने होला अनि के। साग टिप्ने कि सब उखाल्नु जाने पहिला?
सोप उखालौँ न।
जाम लु,
ए यता आङीको अब
सब उखाल्ने अरे पल्लो डाँडामा।
पर्र होला नि।
अँ उता खोलामा
राम्रो सोप पो भइसकेछ बेला
बोक्नु त्यो पनि सबै केलाएर लानु है,
साग त
भरे बोल्छु।
पानी लानु पनि।
पर्र गोड्दै थियो नि त्यहाँनिर पो होला।
अँ पल्लो खोलामा जाउँ
त्यतै आउँछ होला लैने दाइ पनि अब।
उतैपट्टि त आउँछ त।
ल अब आङीको पालो अरे फेरि सोप टिप्नु। म चाहिँ यहाँनिर हल्का यसो भिडियो गर्नु पर्यो नि, टेम्पो आएकै छैन। यिनीहरू त ऊ राख्नु पर्थ्यो भोलि पर्सिलाई दल बिउ।
बिउ परेको छैन त नि, यो नि राख्नुपर्छ भालुहरू त नि त।
माम ल हिँड्नु हिँड्नु।
हजुर।
यति राम्रो साग चाहिँ बिगारी पठाएर हेर।
बिगाएर त हिजो 11 मुठा टिप्दिएको।
यो अझै पनि छाँटेर गर्दा त हुन्थ्यो होला नि।
बिउ पकाउने हो नि त, रह्यो भने छाँटेर पानी लगायो भने
छाँट्नुपर्छ नि बिउ भए पनि, छाँटेर मल लगाइदिनु। अनि
पानी त सघाउनु पऱ्यो नि।
यहाँ चाहिँ यो आङीको साग यो चाहिँ सबै बिगारी पठाइसक्यो। यति राम्रो साग पानी। अब उतै हिँडेको कता यताबाटै जानुपर्छ होइन, यता माथिबाट जाने कि कता? अब यता यतै जानुपर्ने। आँसुकोबाट साग लानु पर्यो भन्दै थिएँ। यता उकालो आएँ। अब उकालो हिँडिसकेको मान्छे ओह्रालो झरिँदैन होला। यस्तो यस्तो साथीहरू आइ पनि सक्यो क्या टेम्पो। अस्ति जोतेकोमा के छर्नु भयो म्याम? सोप। ए अस्ति उता जोतेकोमा सोप छरिहाल्नु भएछ।
उम्रेको भएको
अहिले नै त उम्रिँदैन नि त सोप त। आउनुहोस् आउनुहोस्। यो नयाँ मल होला टक्कसँगले
खै हिजो छोपेन, अहिले छोप्नुपर्छ होला।
अहिले भरे
पानी पऱ्यो भने फेरि सबै
सबैले मल स्टोक राखिरहेछ, स्टोक साथीहरू। म पनि यसो जाँगर चलाएको बेलामा भ्याएको बेलामा यसो सब्जीहरू अलिअलि लगाइयो भने चाहिन्छ भनेर यहाँनिर पाउँदाखेरि मागिराखेको आँसुलाई लानु पनि गाह्रै छ, के गर्नु। टेम्पोमा हालेर लग्यो, फेरि घर पुगेर फेरि बोकेर बारीतिर पुऱ्याउनु पर्छ। ए मैले कुखुरा राख्नु लागेको त यहाँ दाइ कहाँ आइपुगेर फोन गरेछ फेरि। आँसुको ब्रोइलर कुखुरा त छानेर राख्नु भएको छ। मेरो टेम्पो आएछ, फोन गर्दैछ। ल पुरा छुट्याउने तरिका त यस्तै पो कोलाको। आँसु चाहिँ पुरा कोलालाई किल्ला हान्नु हुँदैछ।
बाहिर निकालेर गर्नु नि त।
उज्यालो छ त यहाँ देखिरहेको।
उज्यालै देखिरहेको छ। यहाँ मलको पनि पैसा दिनु पर्यो भनेर। मामहरूको कुखुरा सल्लाङ डङ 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 भनेको त आज त अलिक कम रहेछ त। हिँडिसके सोप टिप्नु, सासु बुहारी नातिनी भएर कुखुरा हटाएर लिपेर नि चटक्क छ भनेको त देख्नु देखेन त हौ। लिपेर सिनिक्क भइसक्यो। अब अर्को नयाँ कुखुरा हाल्नुको लागि तयारी।
मामीहरूको कालो कुखुरा यस्तो छ कुखुरा। यसपालि चाहिँ अलिक कम छ क्या हौ लोकल कुखुरा, न त थोरै हुँदैन थियो। ओ भालेर पछि कता हिँडेको तिमीहरू? म चाहिँ अब टेम्पोको वेटिङमा साथीहरू। अहिले गयो दाइ आए आए भन्छ, आइसकेको छैन। अनि मल चाहिँ यहाँनिर
5 बोरा छ, यता तलपट्टि पनि 5 बोरा छ, जुन चाहिँ थुप्रो हाल्नु मन लाग्छ हाल।
ए अँ हाल्नु त म ए पुरा उयो रहेछ त यता यता।
उता पनि 5 बोरा छ, यहाँ त दुईवटा थुप्रो पनि 5-5 बोरा छ, कुन चाहिँ लानु मन
अब कुन त दाइले लोड गर्छ होला नि, म त सकेँ पो।
उयो छ हल्का होला, यता हाल ल।
यिनी यताको ए अन्त बाटो बनाएको छैन थिएन होइन, तिम्रो टाउको फुटाउँछु भन्दै थियो।
बाटो त नानीको आमाहरूले सबै खनेर कस्तो राम्रो बनाएको।
बाटो यति राम्रो रहेछ, लिन आउनु नमानेर। माथि माथि हेर्नु साथीहरू डाँडा। पहिले पहिले त्यस्तै भिरमा दाउरा गइन्थ्यो ओरिन्थ्यो, अहिले त ग्यासको सुविधा आएर दाउरा खोज्नु पनि गइँदैन, के गर्नु। यहाँ रहेछ यो अलिक हलुङ्गरे मल, यो को कोले लाने हो सबैको यहाँ झिकिदिइराख्नु भएको रहेछ आँसुले। अनि मैले 5 बोरा लाने हो। अब टेम्पो आइसकेको छैन, आए पनि म चाहिँ भारी लाउनु सक्ने चाहिँ होइन, यसो सघाउनु चाहिँ पर्छ होला। अनि यहाँनिर सोप टिप्नु लागि 3 जना हिँडिसके। अनि सोप कस्तो भएछ हेर्नु पर्यो म पनि। यसपालि सोप त्यति छैन, न त यतिखेर त सोपको पुरा सिजन हो। 80-90 रुपियाँ 60 रुपियाँ मुठाले बेच्थ्यो। यसपालि सोप भएन पानीले गरेर। टेम्पो त आइसकेको छ सब बोल्दा बोल्दै कताबाट पो जान्छन् हौ गाईहरू, कताबाट हिँडेन्। बाटो चाहिँ अहिले चाहिँ अथवा छ अस्तिको भन्दा। यता हो बाटो, यता टेम्पो त आइसक्यो।
लाएर लानु भयो नि, झाँटो लाउँदा नि एउटै तर पापा।
सोप त हजुर
मल लाने होला नि त, मल लाने होला नि त टेम्पो।
खै त्यो दाइले आफै हाल्छ होला नि, हालेर लगेर घोप्ट्याइदिइरहँदा त भइहाल्छ।
आफूले भन्दा
पुरा यहाँदेखि कति राम्रो देखिन्छ बाटो, बाटो राम्रो छैन होला भन्दा। आयो आयो टेम्पो। ए बिरुवा चाहिँ छाँट्ने रहेछ नि त सोपको।
कत्रो बार्ने।
मजा आयो होला।
यो चाहिँ भ्लगर नै मान्छे त।
अनि के हो त, म तपाईँलाई हेरेको हौ कतिखेर?
के हेरेको थियो डिलमा बसेर? कि सुसाइड गर्नु आँटेको?
अँ सुसाइड गर्न आँट्यो।
ए
के बोल्या के बोल्या, यहाँ मान्छे छैन, म सक्दिनँ है, तपाईँ आफै हाल्नु।
हाल्नुपर्छ यहाँ टेम्पोमा।
के सुन्नु पर्या, अब म नउचाल्नु सक्नु, मलाई उचाल्नु लाउँछ। ऐ तलतिर झरिसकेको नि फेरि मासतिर बोलाएर यो दाइले।
ल्याइदिएको हो भनेको यतिको गयो नि अहिले भर्खर त्यो दही भन्छ नि हो त्यसमा।
अब देखेको भए पो उसलाई। हौ चिन्छौ।
ए
ल उयो राख्नु नि हौ, अड्याउने गुड्की जान्छ।
उतापट्टि छ सानो,
सानो त होइन त, यत्रो राखिदिन्छु लु।
फेरि ठुलो बोराको रहेछ आज।
अनि ठुलो त हौ अनि मान्छे नि बोक्नु कोही बोक्ने मान्छे पाउँदैन त।
नमानौँ भने पनि कुसुम आफ्नो गाडी माया हुन्छ नि। ए बाबा नबोलाउन गाडी त्यस्तो भन्छु। आम्मा गरौँ छ त नि।
अनि गरौँ त छ अरे त अनि, त्यही भएर त मान्छेले नसकेको त।
अनि हाल्ने मान्छे चाहिँ छैन, म एक्लै हाल्छु कसरी?
कसले चाहिँ हालिदिन्छ हौ
अफ गर त्यो, अब दुईजनाले उचाल्यो। मेरो वान सिटर भर्खर हिजो किनेर लाउनु सुरु गरेको, आजै नै पो त नि।
र।
हो त नि, ज्याकेट हाउसमा गएर किनेको, अब मर्निङ वाक गर्दा लाउनु पर्ने भएर एउटा मात्रै भएर घरमा। ल मोबाइल अफ गर त।
म चाहिँ सक्छु भयो।
अनि एक्लै चाहिँ म कसरी टिपेर फाल्छु? कस्तो बेला
ल साथीहरू, यो दाइले मलाई भिडियो बनाउनु नदिने भयो, यहाँनिर टेम्पोमै जानुपर्ने अरे। ए झारो भने छैन।
अहिले झर्ने आफूले त्यसरी नक्कल पाऱ्यो भने त झर्छ।
नक्कल भिडियो बनाउनु नक्कल हो।
कति 4 आना आयो युट्युबदेखि?
अर्को टेम्पो आउँदैछ त्यहाँ, अब जुत्ने पर्यो। 4 आना 8 आना कति हो कति हो। ए लो ए, यस्तो छ गाउँको बाटो, खोलाको बाटो। मेरो यहाँ सोप टिपेको भिडियो गरौँ भनेको पाएन।
निशान डाँडेहरू माया लागेर आउँछ यस्तो बाटो यात्रा गर।
यस्तो छ साथीहरू, यहाँ मेरो हड्डी गयो। लर्खरिँदै धर्खरिँदै बल्ल आइपुग्यो मन ल्याएर। झन् त देखाउनुपर्छ।
सबसे उसो चाहिँ देखाउनु।
यहाँनिर सुरु हुँदैछ।
यो अस्ति जस्तो एक्सट्रिम लिएर आऊ न, एनर्जी सकिएको छ मेरो।
एनर्जी सक्यो, अनि मैले के गर्नु त नि?
अनि एक्सट्रिम ल्याउ न, रेड बुल।
ल्याउँछु, 200 रुपियाँ दिन्छु त्यसो भए।
ए उड्यो उठिन्छ यो झार न खै हो त्यो, अनि पो झर्छ होला।
एक्सिमको साटो मल हो, मल्लेको यहाँ मल लिएर आउनु पनि चर्को छ साथीहरू, के गर्नु। ए बढी मल लिएर आएको हौ। अनि यहाँ भिडियो यसो बनाइदिएको नि मैले चाहिँ। हजुर
म उता गएर पल्टाउँछु ल।
हजुर, ल ल, अब ए मलाई पो रिङ्गटा चल्यो त हौ। ल है साथीहरू, टेम्पू भन्नु टेम्पूमा भन्नु मात्रै चढ्नु, मेरो त यस्तो हात पो गल्यो। अब यहाँदेखि पनि हेर न, बारीमा लानुपर्छ बोकेर, के गरेर लानु होला नि म मरे। गाह्रो छ हौ, गाह्रो काम गरी खानु। यहाँ हेर्नु न, इँटा बोक्ने, इँटा बोक्ने हो कि मसला बोक्छ।
यो चाहिँ अड्किन्छ तलको चाहिँ सबैले।
हाम्रो चाहिँ आजदेखि चाहिँ मिस्त्री त हेर आउनु भएर यहाँ कस्तो राम्रो देखेको न आकाश टक्क लगाएर घरको हालत त्यस्तो छ, हेर्नु न भद्राको, के गर्नु। हाम्रो चाहिँ काम सुरु भइसकेको छ साथीहरू। फेरि हेर्नु न, यो ग्रिलको लागि पुरा यहीँ रेडी नै बनाउनु भएको नि त, रेडी गर्दैछ। अनि बाहिरको बरन्डामा पनि गाह्रो लगाइसक्नुभयो। यति नै हो यसको, अब भोलि मात्र प्लास्टर गर्नुपर्ने हो। यस्तो छ साथीहरू,
कता गयो यहाँ हाम्रो ग्रुपमा?
भद्र। आमा यतिखेर अँधेरो भएको फेरि पुरा टर्च बालेर हेर्छ त।
हाम्रो ग्रुपमा हेलो
अनि चाहिँ दुईटा ग्रिल चाहिँ रेडी भइसकेछ यहाँ एउटा कोठाको लागि चाहिँ। हाम्रो माम के के गर्नुहुँदैछ।
यो पारो यहाँ खडा भनेर यो पारो हौ कहाँ ब्याट्री नभएको बेलामा
अनि के को दिउँसै टर्च बालिराखेको?
ए म अब टर्च भनेको त्यही भनेको
ए को त अनि टर्च बाले जस्तै बालिरहन्छ त।
होइन, मैले उयो कि बाथरुममा हेरेको त
खै कहाँको पाइप फाटा पार्ने भन्छ।
यो क्या योलाई उता कुना परेको
फुल्छु भनेको रहेछ टिपेर अहिले
उता नहोस्
पुरै घुम्दैछु म।
को यता राख न।
गिलासको पसारो छ। ल साथीहरू, अब चाहिँ बेलुका पनि भइसकेको छ। अनि म चाहिँ अब बेलुकाको खाना खान आँट्दैछु। खानाको साटो चाहिँ यहाँनिर छ सातो चाउचाउ र अन्डा बनाएको। अघि भर्खर मैले यो खाजाहरू खाएको थिएँ नि त, अनि खासै भोकै लागेन। अनि अब आज चाहिँ खाने हो तातो तातो, अनि त्यहाँ खानुभन्दा अगाडि चाहिँ भिडियो इन गर्नु पर्यो भने चाहिँ फेरि अहिले बिर्सिहाल्छु नि त म। अनि यस्तै छ साथीहरू, अब डेली लाइफ यसरी चलिरहेछ अहिले चाहिँ। अब घुमफिर अहिले बन्द भइरहेको छ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि नयाँ भिडियोमा भेटौँला भन्दै आज चाहिँ बाई बाई।